आदरणीय श्रोता, हार्दिक नमस्कार एवं स्वागत छ कार्यक्रम नागरिक सवालमा। म प्रस्तोता नारायण औस्ती। आदरणीय श्रोता, आजको कार्यक्रममा मैले दुईटा विषयवस्तुलाई उठाउनेछु। सर्वप्रथम मैले सिगास गाउँपालिका बैतडीका अध्यक्ष हुनुहुन्छ हरि सिंह धामी, उहाँसँग मैले सिगास गाउँपालिकाको समग्र विकासको गतिविधि उहाँ निर्वाचित भइसकेपछि के कसरी गरिराख्नु भएको छ, जनताका नागरिकका आकांक्षाहरू विकास निर्माणप्रतिको तिर्खालाई मेटाउन उहाँले के कस्तो प्रयासहरू गरिराख्नु भएको छ, नगर गाउँपालिका कतिको सफल देखेको छ, हालसम्म 2 वर्ष भइसक्यो उहाँ निर्वाचित भइसकेको, र त्यसको लागि मैले उहाँसँग कुराकानी गर्नेछु र उहाँसँग प्रश्न सोध्ने श्रोताहरूका फोन कल पनि मैले सिधै अध्यक्षजी र श्रोताहरूको इन्टरेक्ट गर्ने प्रयास पनि गर्नेछु, जसका लागि श्रोताहरूले 091410216 मा फोन गर्न सक्नुहुनेछ र मैले अध्यक्षजीलाई यो जानकारी पनि गराउनेछु। र त्यसपछि समय बाँकी रह्यो भने धनगढीमा चोरीका घटनाहरू दिनानुदिन किन वृद्धि भइराखेका छन्, वृद्धि हुनुका कारणहरू के हुन् र नियन्त्रणका उपाय के देख्नुहुन्छ भनेर म सर्वसाधारणको फोन कल लिने प्रयास गर्नेछु। अब भने हाम्रो टेलिफोन सम्पर्कमा हरि सिंह धामी सिगास गाउँपालिकाका अध्यक्ष जोडिसक्नु भएको छ। मैले उहाँलाई स्वागत गर्नुपर्ने हुन्छ। अध्यक्षजी, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार छ।
नमस्कार, धन्यवाद हजुर।
हजुर, आरामै हुनुहुन्छ अध्यक्षजी?
ठिक छ हजुर।
अध्यक्षजी, तपाईँ निर्वाचित भएको 2 वर्ष भन्दा पनि अब बढी भएको अवस्था छ। गाउँपालिकाको अध्यक्ष भएपछि सिगासको चौतर्फी विकासका लागि के कस्तो प्रयास गरिराख्नु भएको छ? तपाईँको प्रयास कस्तो भइराखेको छ? 2 वर्षको अनुभवले के भन्छ?
सबैभन्दा पहिले त म के भन्छु भने यो नयाँ अनुभव हो, नयाँ संरचना। लोकतान्त्रिक गणतन्त्रपछि एउटा पुनर्संरचना आयोगले 3 तहको सरकारको अवधारणा ल्याएपछि स्थानीय तहको गठन भयो। स्थानीय तहमा इलेक्सन भइसक्यो, हामी निर्वाचित भइसकेपछि नयाँ ऐन नियम र कानुनहरू सङ्घ र प्रदेशले बनाउनु पर्ने, सङ्घ र प्रदेशको कानुनको मातहतमा रही हामीले कानुन बनाउनु पर्ने र विभिन्न ऐन अनि विभिन्न ऐन अनि हामीले नियमावली अनि कार्यविधिहरू बनाउनु पर्ने यस्ता कुराहरू भएको हुनाले केही चुनौतीपूर्ण त रह्यो नै। अब समस्या त सुरुमा भयो नै। त यद्यपि हामीले के भन्नु त्यो यो वर्षको कार्यकालमा 2 वर्षको अनुभव हेर्दा अब सफल नै रह्यो र जसमा हामीले धेरै कुराहरू अनुभव गऱ्यौँ, पहिलेभन्दा धेरै परिवर्तन भइसक्यो। र यत्रो पैसा जनताका माझमा सिंहदरबारको अधिकार जस्तै गाउँमा भन्ने नाराका साथ जो के भन्नु जनताले आवास एउटा सुख सहेल र सेवा प्रवाह गाउँमै गर्न पाउने व्यवस्था अनुरूप हामीले अहिले 2 वर्षमा राम्रो रह्यो। भौतिक पूर्वाधारतिर थुप्रै विकास सरकारको योजनाहरू आफैले बाँड्ने, आफ्ना समस्याहरू, गाउँ गाउँको समस्याहरू, तत्काल रहेका समस्याहरू र गाउँमा के थियो, वास्तविक समस्या के हो त जनताको पिर मर्काको र प्राथमिकता क्रममा सबैभन्दा बढी रहेको समस्या के हो भन्ने कुराहरूलाई हामीले ध्यानमा राखेर विकास निर्माण, भौतिक निर्माणको कुराहरूलाई अगाडि बढायौँ। त्यस्तै शिक्षा, स्वास्थ्य, भनौँ न कृषि, पर्यटन, उद्योग, वन लगायतका संरक्षण लगायतका हरेक कुराका सवालमा हामीले नजिकबाट यहाँले भोलिका दिनमा यो गाउँपालिकालाई समृद्ध र एउटा को परिकल्पना र एउटा सुशासन कायम गर्ने कुराहरू र एउटा राम्रो ढङ्ग भोलिका दिनमा एउटा सिस्टम बसिसकेपछि यो गाउँपालिका समृद्ध हुन्छ भन्ने विश्वासका साथ अगाडि बढायौँ। त्यसै अनुसार
अध्यक्षजी, हामीलाई देशबाट विदेशबाट फेसबुक लाइभबाट हाम्रो कुराकानी भइराखेको भिडियो पनि प्रसारण भइराखेको छ। धेरै युवाहरू सिगास गाउँपालिकाबाट पनि हामीलाई हेरिराख्नु भएको छ र उहाँहरूको प्रत्यक्ष प्रश्न पनि मैले यहाँलाई चाहिँ त्यो जोड्नेछु त्यो कुरासँग पनि। र त्योभन्दा पहिला मैले पनि केही कुरा सोध्नुपर्ने हुन्छ, जस्तो प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट यो सिगास गाउँपालिकाले यथेष्ट बजेट पाएको अवस्था हो कि होइन, कस्तो छ? तपाईँहरूले पाउने बजेटको आकार सानो ठुलो के रहेको छ अहिलेसम्म?
सबैभन्दा पहिले त म के भन्छु भने सङ्घ सरकारको त अब नेपालको सरकार नै सङ्घ सरकार हो, केन्द्रीय सरकार हो, जसको मातहतमा यो राज्य नै सञ्चालन भएको छ, जसको मार्फतमा हामी नेपाली हो भन्ने हाम्रो गौरव स्वाभिमानता छ र राष्ट्रियतामा हामी घुमिराखेका छौँ। हाम्रो देश हो भन्ने हाम्रो पहिचान राष्ट्र अन्तर्राष्ट्रियमा जगतमा चिनाउनका लागि हामी प्रयास छौँ सबै। र त्यस क्रममा के भने अब सङ्घले दिने बजेटहरू जुन छ एकमुष्ट हामीलाई आउने रकमहरू अरू तुलनात्मक रूपमा भौगोलिक विविधता जनसङ्ख्याको आधारमा र हामीले पुँजीगत अनुदान वित्तीय समानीकरणको खर्चको अनुपातमा दिने गरेको छ। त्यो स्वाभाविक रूपमा तुलनात्मक रूपमा देशभरिको स्थानीय तह हेर्दा राम्रो देखिन्छ। प्रदेश सरकारबाट स्वयं प्रदेश सरकारका जिल्ला कार्यालयहरू भएको र उनको आफ्नै सिस्टम भएको कारणले हामीले सभाबाट पारित गरेका योजनालाई कार्यान्वयन गर्नका लागि प्रदेश सरकारका।
अध्यक्षजी, एकजना तपाईँकै मतदाता सिगास गाउँपालिकाकै मान्छे हुनुपर्छ, उहाँ फोनमा जोडिसक्नु भएको छ र यहाँसँग सिधै प्रश्न गर्न खोजिराख्नु भएछ। मैले उहाँलाई जोडेँ। श्रोता, यहाँले सिधै अध्यक्षजीसँग कुराकानी गर्न सक्नुहुनेछ।
हजुर अध्यक्ष सर नमस्कार।
नमस्कार।
हजुर के अरे तपाईँले मतलब के अरे विकासको कुरा धेरै कुरा उद्योगहरू मतलब सबै कुराहरू बन्छन् सबै कुराहरू भन्नुभयो होइन।
हजुर
त्यसको लागि तपाईँले मतलब के अरे हाम्रो धेरै जसो ठाउँमा चिउरीको बोटहरू पाउँछ, त्यसको लागि उद्योग गर्नु पर्यो। अनि माथितिर खोटोहरू पाउँछ, खोटोको लागि के गर्नु पर्यो। त्यसरी पो युवाले स्वरोजगार पाउँछ नि।
म एउटा कुरो के भन्छु भने नेपाल सरकारको नीति नियम अनुसार चल्नुपर्ने भएकोले हामी कहाँ उद्योग धन्दा सञ्चालन गर्न एक दुईवटा हाम्रो तल्लो तटीय क्षेत्र, तल्लो बेसी क्षेत्रहरूमा, औल क्षेत्रहरूमा चिउरी बढी पाइने हुनाले चिउरीका उद्योगहरू स्थापना हुन सुरु गरिरहेका छन्। दुई तिन ठाउँमा सुरुवात हुँदैछ। यो सुरु 2 वर्ष मात्रै भएको हुनाले अहिले सबै उद्योगहरू सञ्चालन भइसक्यो भन्ने कुरो होइन, तर त्यो सुरुवात गरिरहेको छौँ। खोटोको सवालमा के थियो भने अहिलेसम्म सामुदायिक वनबाट निकाल्ने अनि राष्ट्रिय वनबाट निकाल्ने जिल्ला वनको प्रत्यक्ष संलग्नमा हुने भएकोले त्यो सिस्टमबाट निकाल्ने हामीले रोयल्टी लिने, हालसम्म रोयल्टी साबिकको जिल्ला विकास समितिले रोयल्टीबाट प्राप्त रकम हामीलाई पठाउने गरेको छ र अब हामी अब उपरान्त त्यो रोयल्टीका लागि गाउँपालिकालाई हस्तान्तरण गर्ने जिम्मा भन्ने सरकारको नीति बनेको छ। अब उपरान्त त्यो रोयल्टी आउन सक्छ।
अध्यक्षजी, एउटा दुईटा विषयवस्तु राष्ट्रिय पत्रिकामा पनि त्यो देखियो, गोर्खापत्रमै प्रकाशित भएको कुरा के भने सिगास गाउँपालिकाको गाउँ कार्यपालिकाको भवनको एकापट्टि गाउँ कार्यपालिकाको तपाईँको चाहिँ अफिस रहेको छ, यतापट्टि फेरि तपाईँले को चाहिँ त्यही गाउँपालिकाकै अध्यक्षजीले मदिराको पसल सञ्चालन गरिराख्नु भएको छ, जसले गर्दाखेरि जनप्रतिनिधि, सेवाग्राही, कर्मचारीहरू दिउँसै मदिराको नसामा लट्ठ हुन्छन् भन्ने किसिमको चाहिँ न्युज आएको छ। यसमा सत्य तथ्यता चाहिँ के हो अध्यक्षजी?
एकदम निराधार। म यो के भन्न चाहन्छु भने गाउँपालिकाको अध्यक्षको पसल होइन, वडा अध्यक्षको पसल भन्ने हालेको छ पत्रिकामा है भनेको छ।
हजुर, वडा अध्यक्षको। हजुर।
त्यो एकदम निराधार विषय के हो भने हामीले एक वर्ष मात्रै गाउँपालिका साबिकको शिवलिङ गाविसबाट यहाँ सारेको हो। साबिकको शिवलिङ गाविसबाट पुनर्स्थापना आयोगले कामकाज गर्ने भनेर निर्णय गरेको थियो। हामीले यो हाम्रो सभा गाउँसभा पहिले गाउँसभाबाट गर्जे गाउँपालिकाको सेन्टर र सिगास गाउँपालिका नाम हुने भने पठायो र राजपत्रमा समेत उल्लेख गरेर स्थापना भए प्रष्ट भइसकेपछि त्यो व्यवस्था भइसकेपछि हामीले यहाँ गाउँपालिका सार्यौँ। यहाँ पुराना बनेका केही दुई चारवटा घरहरू थिए, यो पसलहरू थिए, यिनलाई मेन्टेनेन्स गरेर हामीले यहाँ अफिस सार्यौँ। अफिस सार्ने सिलसिलामा केही किराना पसल, केही होटलहरू खाना बस्न हुने त थियो। कर्मी रूपमा अब जसले यहाँ मदिरा पसलको पट्टा सट्टा लिएको थियो, आसपासमा केही पसलहरू थिए र तैपनि हामीले लाल पूर्जा हेरी त्यसको घर भाडामा छ या बहाल हो या आफ्नो हो के हो, त्यही ठाउँमा त्यसको चार किल्ला कहाँ छ केही जानु सक्ने पटक पटक सूचना गऱ्यौँ। केही गइ पनि सके, केही जाँदैछन् र हामी कहाँ त्यो थिएन। किराना पसल थियो, कसैले त्यो फोटो बनाएर पठायो होला, किराना पसल थियो। तर हाम्रो भवन नयाँ भवन बनिसकेपछि त्यो पसलमा जो साइडमा पसल थियो, हामी कहाँ कार्यालयको नजिक पसल थियो, त्यो पसलमा अब मैले पनि मदिरा पसल खोल्नु पऱ्यो, मसँग पनि पट्टा छ भन्ने विषयमा ल्याउन सुरु गरेको अवस्था हो। तर ल्याउन सुरु गर्ने बित्तिकै हामीले भने यो कुरा त हुन सक्दैन, म पनि कामको सिलसिलामा बाहिर रहेको, कार्यालय प्रमुख काजमा कामको सिलसिलामा जिल्लातिर रहेको, त्यो बेला दुई चार बेड लिएर राख्न खोजिरहेको रहेछ। राख्ने सिलसिलामा हामीले सूचना गऱ्यौँ र अब टिप्नेले तुरन्त त्यो एउटा न्युज बनायो, होइन त्यो त हटाउनु मिल्दैन, हटाउनु पऱ्यो, तुरन्त हामीले सारेको अवस्था होइन भनेपछि अनि उसले तुरन्त हटाइयो र त्यहाँ के भन्नु पसल पनि थिएन। हेर्नुहोस्, त्यो किराना पसल पक्कै छ, त्यो अब
अहिले गाउँपालिकाको भवन भाडामा छ,
भाडामा छ, तर हामीले हिजो अफिस खायौँ।
यो बन्दै गरेको अवस्था गाउँपालिकाको भवन कहिलेसम्म सम्पन्न भइसक्छ र तपाईँ त्यहाँ सर्नुहुन्छ?
सम्पन्न त एक वर्ष लाग्छ, तर यो तल ग्राउन्ड फ्लोरको फिनिसिङ भइसक्यो हुनाले हिजो अफिस सार्यौँ हामीले
तपाईँहरूको अब आफ्नै भवनबाट सेवा सुचारू गर्न हिजोबाट।
आफ्नै भवनबाट। एउटा पसलमा प्राविधिक त्यो शाखा भनेर एउटामा कम्प्युटरले सोलर सबै काम गर्नुपर्ने हुनाले त्यो सोलर कसेको हुनाले त्यसलाई पछि सार्ने गरी अन्य कामकाजहरू उतै गाउँपालिकाको बिल्डिङमा भवनबाट हुने गरी हिजो हामीले के भन्नु सारिसक्यौँ।
हजुर। अनि अर्को हजुर
र सबै पसलहरू खाली भइसक्यो। अब खालि एउटा पसलमा हामीले दुईवटा कोठामा चाहिँ भाडामा छ, बाँकी सबै हामीले गइसक्यो र आवास भएका ठाउँहरू बरु भाडामा छन् र आवासका आसपासमा केही पसलहरू छैन।
हजुर हजुर। अनि अर्को कुरा तपाईँको यो
म एकैछिन प्रश्न पाइहाल्नु नि, एउटा निराधार जनप्रतिनिधि र के यो
सेवाग्राहीहरू दिउँसै लट्ठ परेको अवस्थामा हुन्छन् भन्ने कुरा पनि आएको थियो।
होइन, कुनै पनि होइन, कुनै पनि होइन। नेपाल हामीले कानुन बनाएका छौँ, हामीले राजपत्र स्थानीय राजपत्रिका निकालेका छौँ, हामीसँग कानुनी व्यवस्था छ। बेलुका 6 बजेदेखि 10 बजेसम्म मदिराहरू सेवन गर्ने, यदि के भने दिउँसै बेचबिखन गर्नेलाई कारवाही हुन्छ र जरिमाना तोकेका छौँ र जरिमाना गरिन्छ। र दिउँसै सेवन गर्नेलाई पनि हामी अलिकति सुँगेर, अलिकति उ भएर, अलिकति उसको ढुलमुल देखेर पनि हामी जरिमाना गर्ने गरेका छौँ, समात्ने गरेका छौँ। त्यो हो। र कर्मचारी हामी कहाँ एउटा कर्मचारी र एउटा जनप्रतिनिधि त्यस्तो कोही पनि मदिरा पिएको देखिँदैन र कोही पनि मदिरा पिउँदैन। त्यो झुट्टा र निराधार हो, त्यसको खोजीमा छौँ हामी। त्यस्ता संवाददातामाथि हामी कारवाही हुनुपर्छ भनेर हाम्रो जोरदारको माग छ। राष्ट्रिय गौरवको एउटा पत्रिका, हाम्रो पुरानो पत्रिका के भन्नु गोर्खापत्रमा निकाल्नु, गोर्खापत्र जस्तो गरिमामय के भन्ने एउटा पत्रिकाको अपमान गर्न, त्यो अपमान हो, अपमान भएको छ भन्ने हामीलाई लागेको छ। त्यसमा संवाददातामाथि कारवाही हुनुपर्छ भन्ने जोरदार माग गरेका छौँ। सम्बन्धित ठाउँ र सम्बन्धित कार्यालयहरूमा कारवाहीका लागि माग गर्दैछौँ र आज हामी चिठी पनि लेख्दैछौँ त्यसको बारेमा।
हजुर अध्यक्षजी, अर्को चाहिँ सिगास गाउँपालिकाको वडा नम्बर 5 ढुङ्गाटबाट गर्जे जोड्ने सडकमा 35 लाखको मात्रै काम भएको, तर तपाईँकै चाहिँ दबावमा 92 लाखको मेजरमेन्ट बिल बनाउन बाध्य पार्नुभयो, जसको कारणले गर्दाखेरि त्यहाँ कार्यरत इन्जिनियर चाहिँ छोडेर महेन्द्रनगर आउनु भएको छ भन्ने समाचार पनि सायद त्यो गोर्खापत्रमै प्रकाशित भएको छ।
एकदम निराधार। तपाईँले पहिले भनौँ कि म त्यसैले त म त्यो संवाददातामाथि कारवाही हुनुपर्छ भन्ने छु। हाम्रो इन्जिनियरको नाम लालबहादुर विष्ट, त्यहाँ महेश विष्ट लेखेको छ।
महेश विष्ट छ।
समाचार सुन्नुहोस् न, समाचार दिँदा सम्प्रेषण गर्दा कहिले पनि निष्पक्ष र त्यो सही समाचार दिनुपर्छ। पत्रिकाको जगतको आज त्यो होइन, त्यो पत्रिकाको बदनाम गर्ने किसिमले कहिले पनि लेख्नु हुँदैन। गरिमा हामी गोर्खापत्र जस्तो ठाउँमा लेख्नुपर्ने ठाउँमा जेसुकै गरेको भए पनि त्यहाँ महेश विष्ट लेखेको छ, त्यो नामै सही छैन, त्यो एउटा सुनियोजित रूपले लेखेको छ, पूर्वाग्रही ढङ्गले लेखेको छ। त्यहाँ चाहिँ महेश विष्ट भन्ने लेखेको छ, त्यो इन्जिनियरको नाम लालबहादुर विष्ट हो। पहिले त यो कुरा सुन्नुहोस् यार।
हजुर हजुर।
त्यसपछि के सुन्नुहोस् भने म सम्पूर्ण आम जनताहरू, आम पब्लिकहरू, देशवासी जनताहरू, यो सुन्ने एफएममा सबै लाइनमा आइरहेका सबै आम पब्लिकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, सम्पूर्ण श्रोतालाई के भन्न चाहन्छु भने, इन्जिनियरलाई दबाब दिएको छैन, त्यो निराधार हो। मेरो कोठामा बोलाएको छैन, त्यो अर्को कुरा हो। इन्जिनियर आउने जाने बस्ने हामीसँग कुनै पनि सल्लाह नगर्ने, उपभोक्ताबाट घुस लिने घुस दिने भन्ने कुराहरू सुनिएको हुनाले हाम्रो प्रमुख प्रशासनिक अधिकारीको कोठामा बसेर गफ गरेर आएको बेला म पनि आइपुगेर बस्नु सर भन्दाखेरि म त्यहाँ बसेँ। मैले इन्जिनियर सरलाई एउटा सुझाव गरेर म के पेस गरेको भने,
हजुर अध्यक्षजी, अर्को फोन कल त्यसलाई फेरि जोडौँला। एक अर्को श्रोताले फोन गर्नुभएको छ यहाँसँग। तपाईँ जोसुकै हुनुहुन्छ श्रोता, तपाईँले सिधै अध्यक्षजीसँग कुराकानी गर्न सक्नुहुनेछ।
हजुर अध्यक्षजी नमस्कार।
नमस्कार।
हजुर हजुर, एउटा चाहिँ जो मदिरा सम्बन्धीको कुरो आएको छ नि,
हजुर
यो जुन सिगास गाउँपालिकाको हजुरको भनौँ साइडमा यो मदिरा राखेर बिक्री गर्ने भन्ने जो कुरा आयो नि,
हजुर,
यसमा त सर हेर्ने हो भने यो कसको गलत भन्ने, डाइरेक्ट रूपमा कसको गलत भन्ने सर, यो स्पष्ट पार्नु त, यो कसलाई गलत भन्ने?
यो गलत कसलाई सुन्नुहोस् न, यो गलत कसलाई भन्नु भन्दा म तपाईँलाई प्रश्न उत्तर भन्छु, सुन्नुहोस् न।
हजुर, प्रश्नका लागि धन्यवाद र सुनिदिनु होला हामी। हजुर
व्यवसाय गर्नेले व्यवसाय गर्नुपर्ने हो। भोलिको दिनमा यो मार्केट हुन्छ, यो बन्न सक्छ भनेर व्यापारीहरूले थाहा नपाएर पनि अब व्यवसाय गर्नुपर्छ, बजार बन्छ। अब हाम्रो सदरमुकाम हो, बैतडी सदरमुकाममा जिल्ला प्रशासन अगाडि मदिरा छ, जनता सदरमुकामको अगाडि मदिरा पसल छ, यस्तै हुने पो हो कि भन्ने किसिमले भुल बिचमा व्यवसायहरूले ल्याएको होला र तुरुन्त हटाएकोले यसलाई कसले गल्ती भन्ने, उसले भन्यामा नै हटाइदियो, होइन यो त राख्नै पाउँदैन भन्ने किसिमले हामीले लिएकै दिन हटाइदियो त अब त्यो कसको गल्ती भन्ने कसै गर्दैन, भुल बिचमा उसले ल्यायो र यो कसै गल्ती रहेन। हामीले के भन्यो, ल तुरुन्त हटाउनुपर्छ, यो चाहिँ भएन भने उसले व्यवसायले के भन्ने हटायो, अब कसको गल्ती भन्ने, अब भुल बिचमा यस्ता कुराहरू हुन्छन् जान्छन्, त्यो ठुलो कुरा होइन।
हजुर अध्यक्षजी, एकजना हजुर हजुर
म एउटा प्रश्न पारिरहेको छु हजुर, कहाँ एउटा प्रश्न के पारिरहेको छु भने म इन्जिनियरको बारेमा प्रश्न पारिरहेको छु, सुन्नुहोस् न पहिला त होइन।
हजुर हजुर
पहिले त मैले नामकै बारेमा गलत नाम दिएको त्यो समाचार सत्य हो कि तथ्य आधारित छ कि छैन भन्ने कुरा त्यसबाट प्रश्न हुन्छ। अर्को कुरा म के भन्छु भने मैले एउटा सुझाव इन्जिनियरलाई के दिएको भने बाहिरबाट उपभोक्ताबाट पैसा माग्ने अनि मेजरमेन्ट बनाउँदाखेरि अब कमै काट्यो भने म बनाइदिन्छु नि 2-4 लाख ल्याउनुहोस् भन्ने, हाम्रो प्रतिफल काममा नआउने, अब प्राविधिक रिपोर्ट के हो न प्रमुख प्रशासनिक अधिकारीलाई थाहा हुने न गाउँपालिका अध्यक्षलाई थाहा हुने, त्यो कुरा त पढे लेखेको टेक्निकल पार्ट जसले के भन्नु प्राविधिक इन्जिनियर अवश्य पढाएको छ उसलाई थाहा हुनुपर्ने कुरा हो। उसले कसै ठाउँको त्यस्तो बिल बनाएर घुस लिइदिने र कसै ठाउँमा के भइदियो भने करोडौँको काम हुने, स्क्याभेटर लाग्ने 1400-1500 घन्टा हुने, त्यसको बिल चाहिँ 35 लाखमा मात्रै इस्टिमेट बनाउँदा त्यो प्राविधिक त्रुटि देखेको हुनाले मैले के भने कुनै ठाउँमा तपाईँको यस्तो भइरहेछ, प्राविधिक त्रुटि भइरहेछ। त्यो ढुङ्गाको कुरा त बिलमा के भन्नु बिलको हाम्रो काम अन्तिम भुक्तानी या रनिङ बिल भनेर उयो आएको छैन। हामी कहाँ मेजरमेन्ट गर्नुहोस् भन्ने कसै त्यो उपभोक्ताले होस् चाहे ठेकदारले होस् कसैले हामी कहाँ के भन्ने बिलका लागि निवेदनै दिएको छैन। पहिले त कार्यालय प्रमुखलाई निवेदन दिएर चोक लाग्नुपर्ने हुन्छ, त्यसपछि मेजरमेन्टको कुरा हो, त्यो कुरै उठेन। र अनि हामीले त्यो घुस दिने र लिनेकोमा कारवाही हुन्छ, त्यो गलत कुरा हो, त्यो भ्रष्टाचार गर्नु हुँदैन, यो सुशासनको कुरा हो, हेर्नुहोस् राज्यमा यसरी भ्रष्टाचारले डुबेको छ, त्यो गर्नु हुँदैन भन्ने किसिमको सुझाव दिएर उसलाई उपभोक्ताबाट यस्तो कुरा आइरहेछ, इन्जिनियरले घुस मागिरहेछ भन्ने कुरा आइरहेछ। हेर्नुहोस् त्यो घुस सुन्नु एकैछिन यो घुसकै कुरा गरौँ न।
अनि त्यही सडकको कुरा अध्यक्षजी, त्यही सडकको कुरा। हजुर।
घुस नलिनुहोस् है इन्जिनियर साहब, घुस नलिनुहोस्, उपभोक्ताले घुसको कुरा बाहिर हल्ला आयो हरेक कुरा आयो भने भोलि के हुन गाउँपालिका बदनाम हुन्छ, घुस नलिनुहोस् भन्ने उनलाई सुझाव दिएको, दबाब दिएको कुरै होइन है। उहाँ कति दक्ष हुनुहुन्छ, उहाँलाई बोलाएर गाउँपालिकामा यदि के भन्नु पत्रकार सम्मेलन गरेर विचार गरौँ न, उहाँ कति दक्ष इन्जिनियर हो भन्ने कुरा यहीँ प्रमाणित हुन्छ। उहाँलाई त्यसले कम्प्युटर चलाउन आउँदैन। हामी कहाँ के भन्नु एप्लिकेसन दिँदा हामीले के भन्नु करार कर्मचारी भर्ना गर्दाखेरि को कति क्षमता छ भन्ने होइन। अब जसमा क्षमता छ या छैन भने परीक्षा लिँदा जो पास भयो ऊ राख्यौँ र क्षमता उहाँमा थिएन। मैले सल्लाह लिनुहोस्, साइडमा अरू इन्जिनियरहरूसित सल्लाह लिनुहोस्, सब इन्जिनियरसित सल्लाह लिनुहोस् भन्दाखेरि
अनि क्षमता नभएको मान्छे किन राख्नु भएको त अध्यक्षजी सुरुमा?
कुरा सुन्नुहोस् न, म त्यही त भनिरहेको छु। क्षमता वेट तान्ने हामीसँग कुनै नापतौल हुँदैन। हामीले परीक्षामा दियौँ, उनी लेखितमा पास भए, मौखिकमा पास भए, हामीले भर्ना गऱ्यौँ। अब कम्प्युटर त यो टेक्निकल पार्ट हो, अहिले युगमा साइन्टिस्टिक युगमा कस्तो क्षमता छ भन्ने वेट गर्ने नाप्ने त हामीले होइन। हेर्नुहोस् त्यो परीक्षामा नापेन, हामीले मौखिक र लिखित मात्रै लियौँ।
हजुर हजुर,
त्यसपछि गएर धेरै कुराहरू सिक्नुहोस् र गर्नुहोस् इन्जिनियर साहब भन्दाखेरि उहाँ आफ्नै ढिपीमा उपभोक्तासित पैसा लिने कामहरू मात्रै गरिरहेको छ भन्ने बाहिर व्यापक हल्ला आयो भने हामीले नलिनुहोस् भन्ने उहाँलाई सुझाव दिएको
सचेत गराउनु भएको हो यहाँले।
सचेत गराएको हो। सचेतमा उहाँलाई दुःख लाग्यो र उहाँ जानुभयो र उहाँ के भने परीक्षा अर्को न्यु पारेर गर्नुभयो। असारमा हामीले भुक्तानी दिनु पर्यो, पुरा गाउँपालिकालाई हेम्पर गर्ने किसिमले जानुभयो। हेर्नुहोस् चेकबाईमा उनले दस्तखत गर्नु पर्थ्यो,
ल्यापटप मोटरसाइकल पनि लगेर जानुभयो भन्ने किसिमको कुरा पनि आयो।
लग्यो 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 एकदम ल्यापटप मोटरसाइकल अल्पसम्म केही पनि थाहा छैन, उनले के नै सामान पनि बुझाउनु भएन। अनि असार मासान्तमा भुक्तानी दिनुपर्ने, थुप्रै 5, 8, 10 करोडहरू भुक्तानी दिनुपर्ने, एकदम गाउँपालिकालाई डिस्टर्ब किसिम गर्ने किसिमले जानुभएको हेर्नुहोस् यता त।
हजुर
अनि ढङ्गाड सडककै कुराहरूको गरौँ न, एउटा कुरो सुन्नु न।
हजुर हजुर
यो समाचारमा के भनेको छ भने ढङ्गाड सडक जोटीबाट जोडिया छ भन्ने कुराहरू भएको छ। जोटीबाट जोड्ने बेला सुन्नु न, सुरुका सडकहरू जोड्ने बेला अछाम जाने बेला दिपालीमा पुल थिएन, तपाईँलाई स्पष्ट बताइदिन्छु म होइन।
हजुर हजुर
बुढीगङ्गामा मङ्गलसिंह जाने बेला के भने पुल थिएन, सापेबमा पुल थियो। तपाईँलाई म एउटा स्पष्ट बात, त्यो बिस्तारै पछि बिस्तारै बन्ने चिज हो। कटिङमा भएर ट्रेक ओपन भइसकेपछि पुल बनेर कहिले पनि सडकहरू अगाडि बढेको अवस्था नेपालको स्थिति होइन, अन्तर्राष्ट्रिय जगतमा हेर्दा त्यो स्थिति होइन। अनि झन् हामी कहाँ के भने जनजाबाट नवदुर्गाको बेलापुर हुँदै सिरोडो ढुङ्गाड पुग्ने जुन सडक छ त्यससित जोड्ने गरी हामीले सडक अगाडि बढेका हो। त्यो सडक अहिले ढुङ्गाड बैतडी जिल्लाको ढुङ्गाडमा पुगिसकेको छ। अब हामीले काट्नुपर्ने छैन, 1 किलोमिटर जोड्दा एकदम मैदानी भाग छ, खेत छ र अब जग्गा छुट्याउनु मात्र बाँकी छ, केही गर्नु पर्दैन, हामीले जोडिसकेको अवस्था हो त्यो सडक।
हजुर अध्यक्षजी, हजुर
एकदम डाइरेक्ट गाडी हामीको धनगढीबाट चढ्यो भने हामीले काटेको सडकसम्म गाडी पुग्छ।
हजुर अध्यक्षजी, गोविन्द औस्थी सिगास 7 नेउलालीका हुनुहुन्छ। उहाँले बङ्गलोर भारतबाट चाहिँ सोध्नु भएको छ। उहाँले 8-10 वटा प्रश्न राख्नु भएको छ र म त्यो प्रश्न राख्छु। युवाका लागि रोजगारी कार्यक्रम कहाँ पुग्यो? सिगासका सडक कहिले गाउँ के अरे यो गाउँपालिकाको केन्द्र गर्जेसम्म पुग्छन्? कृषिमा युवालाई लगानी कहिलेबाट दिनुहुन्छ? 2 वर्षभित्र नै सिगास गाउँपालिकालाई बिजुलीले झलमल्ल अनि सडक हरेक ओडा कार्यालयमा पुर्याउने नारा आज कहाँ पुग्यो? गुणस्तरीय शिक्षाको प्रोग्राम कहाँ जाँदैछ? गाउँ छाडेर भारत र अन्य मुलुक जाने क्रममा सिगास पनि अहिले अग्रपंक्तिमा छ। के यही हो स्वरोजगार कार्यक्रम? धेरै युवाहरू गाउँमा काम गर्न चाहेका छन् तर गाउँपालिकाले आर्थिक प्राविधिक सहयोगको पहलै नगरेको आरोप छ। यसकोमा चाहिँ के छ? रक्सी बन्द गरी कृषिमा लगानी गरे के त्यहाँबाट राजस्व उठ्दैन? विकासका योजना वितरण गर्दा नेता र कार्यकर्ता मुखी किन? अनि काम पुरा नहुँदै इन्जिनियरलाई बिल पासको दबाब। अब यो चाहिँ तपाईँले क्लियर गरिसक्नु भएको छ। यो चाहिँ गोविन्द औस्तीजीको प्रश्न रहेको छ यहाँलाई।
सबैभन्दा म पहिले के भन्नु, सडककै कुरा गर्छु। हामीले सडक 2 वर्षमा या 3 वर्षमा पुगाउने भनेर हामीले आफ्नो घोषणापत्रमा भन्यौँ, आम जनमासमा बोल्ने बेला भन्यौँ, त्यो स्वाभाविक कुरा हो।
हजुर
अब हामी कहाँ भने जस्तो हुँदो रहेछ, बिजुली र सडक भने यति महँगो चिज हुँदो रहेछ, सोचे जस्तो भने जस्तो हामीले ट्याक्क कम्प्युटरको बटन दबाएर हाम्रो कुनै के भन्नु पार्ट आयो जस्तो हुँदो रहेछ। हामीले धेरै विचारहरू गरेर 5-7 ठाउँबाट हामीले सडक सुरु गरेका छौँ।
हजुर
अझै 1 वर्ष लाग्छ सडक दर्जामा पुग्न र केही इफेक्टहरू पनि छैन। यो एउटा के भने जङ्गल छ, हामी पखान छ, भिड छ, भौगोलिक विकटता छ, हाड चट्टान छ, काट्ने समस्या छ। एक वर्ष के भने एकै चट्टानमा लाग्ने ठुलो खर्चालो हुने, त्यो रकम हामीसँग गाउँपालिका नभ्याउने, प्रदेशले हात नहालेको अवस्था, सङ्घले हात नहालेको अवस्था। अहिले सडकमा यो नयाँ संरचनाले कुन के लिने, कुनले कुन पाटा लिने, कुन विभाग लिने भन्ने कुरा पनि प्रश्न नभइसकेको अवस्थामा त्यो भएको सडकको बारेमा। तर एक वर्षभित्रै सडक गाउँपालिकाको सदरमुकाममा पुग्छ, यो एकदम म विश्वास दिलाउन चाहन्छु। सडकको बारेमा, बिजुलीको बारेमा पनि हामीले 3-4 ठाउँबाट बिजुली सुरु गरेका छौँ। हामीले 14 किलोमिटर एउटामा, 16 किलोमिटर एउटामा लाइन तान्ने कामहरू, केन्द्रीय विद्युत प्रसारण लाइनको लाइन तान्ने काम भइरहेको छ। हामीले अब विद्युतलाई ह्यान्डओभर गर्ने बित्तिकै उसले ट्रान्सफर्मर राखेर विद्युत जडान गरिदिने व्यवस्थाका लागि भर्खरै सुरुवातको कुरा भएको छ। अनि माइक्रो हाइड्रो त तिनवटा चलिरहेको छन्। हाम्रो पुरानो माइक्रो हाइड्रोलाई पनि सञ्चालनमा आएका माइक्रो हाइड्रो पनि व्यवस्थित गरेका छौँ र नयाँ माइक्रो हाइड्रो पनि अब तुरुन्तै दसैँको आसपासमा बिजुली बल्ने व्यवस्था गरिएको छ। यो महँगो चिज र यो तुरुन्तै राज्यको ठुलो निकायले गर्न नसकेका गाउँपालिकाले त्यतिको तुरुन्तै गर्न सक्ने अवस्था होइन। हेर्नुहोस्, त्यसैले हामीले के भन्ने प्रयास छौँ, तर अगाडि बढेका छौँ, यो अवश्य हुन्छ, यसमा पनि विश्वास। अब यो रोजगारकै कुरा, युवा रोजगारको कुराहरूमा हामीले लागे पुगेसम्म बाख्रा पालनदेखि पशुपालन सबै कुराहरूमा, कुखुरा पालनदेखिमा अनुदान दिने, समूहहरू दर्ता गराउने अनि फर्महरू दर्ता गराउने, व्यवसाय दर्ता गराइसकेपछि दिने भन्ने कुराहरू हामी लागिरहेछौँ। युवाले सबै युवाहरू या अहिले धेरै युवाहरू लागिरहेछन्। तर यो बेरोजगारी समस्या भने के हो भने कतार, मलेसिया, दक्षिण कोरिया, भारतदेखि लिएर जाने राज्यको ठुलो पहुँच भएको केन्द्र सरकारले नरोक्न सकेको अवस्था हो। गाउँपालिकाको स्थापना हुने बित्तिकै, अहिले स्थानीय तहको स्थापना हुने बित्तिकै स्थानीय तहले पुरै रोजगार व्यवस्थापन गर्न सक्दैन। हेर्नुहोस्, प्रधानमन्त्री रोजगार कार्यक्रम लागू भएको छ, त्यसमा पनि सबै सिमेट्न सकिएको अवस्था होइन अहिले। हेर्नुहोस्, राज्यले के भन्नु अहिले विदेश जानबाट नेपालमा स्वरोजगार व्यवस्था गर्न सकेको अवस्था होइन। यो त राज्यकै पहुँचभन्दा बाहिरको कुरा भइराखेको हुनाले नेपाल सरकारले तुरन्त व्यवस्था गरेको ठुलो उद्योग कल कारखाना खोल्न त्यतिको बजेट दिन सक्ने, अनुदान दिन सक्ने हाम्रो क्षमताले भ्याउँदैन, हाम्रो गाउँपालिकाले भ्याउँदैन। तत्काल रहेका पुराना कुराहरूलाई पनि थाँची छन् र नयाँ कुराहरूलाई तुरन्तै जोड्न सक्ने अवस्था पनि रहेन। हेर्नुहोस्, हामी कहाँ विकासले पछाडि परेको, अब विकास उन्मुखतिर गइरहेको गाउँपालिका। त्यसैले रोजगारको व्यवस्था बिस्तारै हामी बाख्रा पालन गर्ने, कुखुरा पालन गर्छौँ, मत्स्य पालन गर्ने, साना कुटीर उद्योगहरू खोल्नुहोस्, हरेक कुराहरू भएका के हुन गलैँचा उद्योगहरू, हाते कागजहरू लगायतका सबै कुराहरू खोल्नुहोस्, गाउँमा सहकारी गठन गर्न, सहकारी मार्फत गर्नुहोस् भने व्यापक आह्वान गरेका छौँ। दर्ता हुँदैछन्, गर्नेले यहाँ गरिरहेको छ, नगर्नेले क्वेसन गरिरहेको छ।
हजुर हजुर, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु अध्यक्ष तपाईँलाई।
हवस्, धन्यवाद।
हजुर आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सिगास गाउँपालिकाका अध्यक्ष हरि सिंह धामी। उहाँसँग मैले कुराकानी गरेर बीचमा श्रोताका फोनहरू पनि जोड्ने प्रयास गरेँ। अब भने छोटो व्यापारिक विश्रामको समय भएको छ। व्यापारिक विश्रामपछि धनगढीमा दिनानुदिन चोरीका घटना वृद्धि हुनका कारण र नियन्त्रणका उपायहरू के देख्नुहुनेछ भनेर मैले श्रोताका फोन कल लिने, फोनबाट विचार लिने प्रयास गर्नेछु, जसको लागि यहाँहरूले स्टुडियोको टेलिफोन नम्बर 091 410 216 फोन गरेर आफ्नो धारणा राख्न सक्नुहुनेछ।
खुसीको खबर, खुसीको खबर।
जापानिज ब्रान्डका टोयोटा गाडीहरू Hilux, Rush, Prado, Innova, Hiace, Etios Platinum, Liva, विश्वविख्यात ब्रान्ड टोयोटा, बलियो सेफ्टी गाडीहरू।
यी गाडीहरू अब हाम्रो सहर धनगढीबाट सुदूरपश्चिम प्रदेशकै एकमात्र आधिकारिक विक्रेता बसन्त क्लासिक अटोमोबाइल चटकपुरबाट बिक्री वितरण भइरहेको बेहोरा सम्पूर्ण ग्राहक महानुभावहरूमा जानकारी गराउँदछौँ। जुनसुकै ब्रान्डका पुराना गाडीहरूसँग एक्सचेन्जको व्यवस्था समेत गरिएको छ।
सेल्स, सर्भिस र स्पेयर पार्ट्सको सुविधा, अरूभन्दा फरक, सेफ्टी, बलियो, स्ट्रङ एक्सचेन्ज भ्याल्यु र आधुनिक सुविधा सम्पन्न।
Basant classic automobiles, Chatakpur, Dhangadhi नेत्रालय अगाडि। मोबाइल 9848483114, इमेल basantgroup123@gmail.com। विश्व प्रसिद्ध LED TV, refrigerator, AC, deep fridge, washing machine, micro oven, geyser, vacuum cleaner, kitchen चिम्नीका ब्रान्डहरू Sony, TCL, Videocon, Godrej, Haier, Beko, Tesla, Idea, Haier, Crompton ब्रान्डका घरायसी विद्युतीय उपकरणहरू लगायत मिक्सर, आइरन, हिटर लगायत स्मल होम एप्लायन्सहरू समेत विशेष छुटमा वारेन्टीका साथ स्तरीय, टिकाउ र विश्वसनीय सामान उपलब्ध छ। साथै डिसोम र इलेक्ट्रिक गिजर जडानमा दक्ष प्राविधिकको सुविधा समेत रहेको छ। Vinayak electronics, main road, Dhangadhi, Everest bank नजिक। सञ्चालक राजेश भाट, 091 525 886।
यहाँबाट त्यहाँ, त्यहाँबाट उहाँ गए त कसो नपाउला र?
हामीलाई नि भन्नुहोस् न हो दिदी, के खोज्दै हुनुहुन्थ्यो कुन्नी?
किचनको सामान र ढोका किन्नु पर्ने छ, कता पो जाने होला?
साम्बी सप्लायर्समा जाने नि। मयूर ब्रान्डका प्लाइ तथा ढोकाहरू 6 वर्ष वारेन्टी भएका, 7 वर्ष वारेन्टी भएका वाटरप्रुफ सोना ढोकाहरू जुनसुकै साइजमा अर्डर अनुसार उपलब्ध छन्। फेरि मोडुलर किचनको सबै सामानहरू, चिम्नी, बास्केटहरू पनि त्यही पाउँछ। थप जानकारीका लागि सम्पर्क साम्बी सप्लायर्स, होटल फ्लोराको दक्षिणतर्फ, गुरुद्वारा जाने बाटो, चटकपुर। मोबाइल नम्बर 9858422958। पुरानो फुलबारी बस पार्क चोकका लागि 9814677800।
खाजा खाएपछि मसँग खेल्न आऊ ल, तिमीसँग खेल्न त कस्तो मजा आउँछ।
हुन्छ, खेलिसकेपछि हामी मेरो घर जाम्ला र सँगै कथा पढौँला है।
हुन्छ, मलाई नि आमाले सधैँ घरमा पनि पढ्नुपर्छ भन्नुहुन्छ, अनि मैले पढेको आमाले सुन्नु पनि हुन्छ।
हो, म पनि घरमा हरेक दिन हल्ला नहुने ठाउँमा बसेर पढ्छु। मलाई पनि बाबा आमालाई सुनाएर पढ्न कस्तो मन पर्छ।
तिम्रो र मेरो कुरा त कस्तो मिल्ने है।
त्यसैले त हामी सबैभन्दा मिल्ने साथी भएको नि।
कक्षा 1, 2, 3 मा पढ्ने बालबालिकालाई अभिभावकले घरमा हरेक दिन शान्त वातावरणमा अर्थ बुझेर बोलेर पढ्नका लागि जति सक्दो बढी समय छुट्याउँ। साथै उनीहरूले पढेका कुरा बोलेर लेखेर अभिव्यक्त गर्न लगाउँ। दिनको कम्तीमा 10 मिनट भए पनि बुझेर पढ्नाले हाम्रा बालबालिकाको पढाइ सिकाइ राम्रो हुन्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre Prali, Hasanpur, Dhangadhi, Kailali.
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवाल दिनहोस् बिहान 7:30 देखि 8:15 सम्म दिनेश एफएम 93.8 मेगा हर्जमा यहाँहरूले सुन्न सक्नुहुनेछ। अनलाइनमा विश्वभरिबाट सुन्न सक्नुहुनेछ। दिनेश खबरको फेसबुक पेजमा गएर यहाँहरूले लाइभ भिडियो, रेकर्डेड भिडियोहरू पनि जहिले पनि हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। र यसमा हाम्रो अहिले पनि यो लाइभ भिडियो हेरिराख्नु भएको छ विभिन्न श्रोताहरूले र यहाँ कमेन्ट पनि लेखिराख्नु भएको छ। डम्बर धामीले नमस्ते सो बिहानी लेख्नु भएको छ। अविरल मनोज धामीले मेरो प्रश्न पनि यही छ भनेर भन्नुभएको छ। कुनै श्रोताले प्रश्न गर्नुभएको थियो। धन धामीजीले लेख्नु भएको छ मोबाइलको टावर छैन सिगासमा भनेर लेख्नु भएको छ भने के कृष्ण सिंहले पिउने पानी छैन हजुर सिउडे कोटमा भनेर भन्नुभएको छ। धन धामीले फेरि धन्यवाद लेख्नु भएको छ। त्यसै गरी अन्य श्रोताहरू पनि यहाँ हामीलाई हेरिराख्नु भएको छ। डिसी सुरेन्द्र सिंहले लेख्नु भएको छ स्वेच्छाले रोड काटेपछि कहाँ हुन्छ, ठाउँ ठाउँबाट काट्दैछ, जनताको केही कोअर्डिनेसन छैन यसको भनेर चाहिँ सडक खन्ने विषयमा उहाँको जिज्ञासा रहेको छ, प्रश्न रहेको छ। यसै गरी पुष्प जोशीजीले हामीलाई हेरिराख्नु भएको छ लाइभ। अब म धनगढीमा दिनहुँ किन यो चोरीका घटनाहरू बढिराखेका छन् र चोरी नियन्त्रण गर्न, चोरीका घटनाहरूलाई नियन्त्रण गर्न के गर्नु पर्ला, नियन्त्रणका उपाय र चोरी हुने घटनाहरू किन बढिरहेछन् भनेर तपाईँको विचार जान्न प्रयास गरिराखेको छु। जसको लागि यहाँले विचार राख्नको लागि स्टुडियोको टेलिफोन नम्बर 091 410 216 मा फोन गर्न सक्नुहुनेछ। धनवीर धामीजीले लेख्नु नाइस दादा भनेर लेख्नु भएको छ। अब तपाईँले यदि हाम्रो फेसबुक लाइभ हेर्दै हुनुहुन्छ र त्यसपछि तपाईँले केही कमेन्ट लेख्नु छ, केही भन्नु छ भने हाम्रो फेसबुकमा पनि तपाईँले लेख्नुभयो भने त्यो कुरा मैले पढेर सुनाउने गर्नेछु। यहाँहरूले आफूलाई लागेको विचार कमेन्टमा लेख्न सक्नुहुनेछ। त्यसपछि लाइभ भिडियोको तलतिर पनि कमेन्टमा यहाँहरूले उल्लेख गर्न सक्नुहुनेछ। धनगढी आसपासमा हुनुहुन्छ तपाईँहरू हामीलाई सुनिराख्नु भएको छ भने आजकल दिनानुदिन धनगढीमा चोरीका घटना वृद्धि हुनका पछाडिका कारणहरू तपाईँ के देख्नुहुन्छ, नियन्त्रणका उपायका लागि के गर्न सकिन्छ भन्ने यहाँले आफ्नो विचार राख्न सक्नुहुनेछ। र चोरीका घटनाहरू जुन भइराखेको छ त्यसका पछाडिका केही कारणहरूमा आम नागरिकहरूले पनि यी विषयवस्तुहरूलाई सम्बोधन गर्न, खालि राज्यलाई मात्रै दोषी देखाएर उम्कने अवस्था हुँदैन। कस्ता व्यक्तिहरू चोरीमा संलग्न भएका छन्, खास गरेर चाहिँ यो समाचारमा सञ्चार माध्यममा आएका कुराहरू अक्सर गरेर लागु औषधका दुर्व्यसनीहरूले चोरी गर्ने घटनाहरू देखिराखेको छ भनेर आएको छ। पुष्प जोशीजीले आफ्नो विचार अभिव्यक्त गर्नुभएको छ, उद्देश्य नै गलत होइन, होटेलको कोठामा को कहाँ सुतेको छ थाहा पाउने धनगढी प्रहरीले यो ऊर्जा सामाजिक अपराध नियन्त्रण गर्नतर्फ लगाए पुग्छ। चोरी नियन्त्रणको घटनामा किन वृद्धि हुँदैछन् भनेर त्यसको नियन्त्रणको उपायको विषयमा पुष्पराज जोशीजीले उहाँले आफ्नो विचार लेख्नु भएको छ यता कमेन्टमा। यसै गरी तपाईँहरूले पनि लेख्न सक्नुहुनेछ, फोन गरेर पनि भन्न सक्नुहुनेछ। र खास गरेर युवाहरू जुन लागु औषधको दुर्व्यसनमा फँसेका छन् उहाँहरूको तिनीहरूको संलग्नता चोरीका घटनामा बढी छ भनेर प्रहरीले भनिराख्दाखेरि हामीले हाम्रो समुदायमा त्यस्ता व्यक्तिहरू जो सामाजिक विचलनमा फँसेका छन् उहाँहरूलाई सामाजिक विचलनको जकडिएको त्यो अवस्थाबाट, जालोबाट बाहिर ल्याउनको लागि पनि व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, सामूहिक रूपमा, समाज, समुदाय, त्यसपछि स्थानीय सरकार र राज्यका विभिन्न अङ्गहरूले सोच्नुपर्ने बेला भएको छ। धनगढीमा लागु औषधका दुर्व्यसनीहरूको संख्या दिनानुदिन बढिराखेको छ र त्यसमा नियन्त्रणको लागि यो प्रहरी प्रशासनका अलावा अभिभावकहरूले पनि त्यत्तिकै चनाखो हुनुपर्ने अवस्था देखिन्छ। विद्यालयहरू, शिक्षकहरू, त्यसपछि समुदायका सम्पूर्ण व्यक्तिहरूको दायित्व समाजलाई अपराध मुक्त बनाउनु पर्ने हुन्छ र यसमा सबैले ध्यान जान, सबैको ध्यान जान जरुरी छ भन्ने कुरा म भन्न चाहन्छु। र हाम्रो फोन सम्पर्क भइराखेको छैन। यो धेरै मैले मात्रै बोलिराख्दाखेरि यो मोनोटोनस टाइपको कुरा पनि हुन जान्छ। तसर्थ भोलिका दिनहरूमा यदि तपाईँहरूलाई फोन गरेर भन्न गाह्रो लाग्छ भने हाम्रो फेसबुक लाइभ भइराखेको हुन्छ, त्यसको तलतिर यहाँहरूले आफ्नो विचार लेखिदिनु भयो भने त्यसलाई पनि हामी सम्प्रेषण गर्न एकदम प्रतिबद्ध छौँ र नागरिकहरूका विचार पनि, प्रश्नहरू पनि त्यो राख्नको लागि एउटा प्लेटफर्म आवश्यक हुन्छ भन्ने हेतुले हामीले हरेक प्रोग्राममा हाम्रा श्रोताहरूका फोन कल लिने, विचार लिने प्रयास पनि गरिराखेको कुरा पुनः दोहोऱ्याउन चाहन्छु, जसका लागि यहाँहरूले 98 48 62 34 18 मेरो सम्पर्क नम्बर हो र तपाईँहरूको गाउँ टोलमा विकास निर्माण लगायतका अन्य अनियमितता, भ्रष्टाचार, ढिलासुस्ती जे भइराखेको छ तपाईँको स्थानीय तहमा, तपाईँको वडामा, तपाईँको गाउँठाउँमा जे भइराखेको छ ती समस्याहरू छन् भने त्यसलाई हामीले सम्बन्धित व्यक्तिसँग प्रश्न गर्नुपर्ने आवश्यकता ठान्नुहुन्छ भने तपाईँले मेरो टेलिफोन नम्बर, मोबाइल नम्बर 98 48 62 34 18मा फोन गरेर सूचना दिन सक्नुहुनेछ र यदि तपाईँको गोपनीयता राख्नुपर्छ भने त्यो कुरामा पनि हामी सजग रहनेछौँ। त्यसै गरी जनक धामीजीले लेख्नु भएको छ, चोरीका घटना घटाउन सबैभन्दा पहिले लागु औषधमा लागेकालाई सुधार गृहमा राख्ने र बेरोजगारीले पनि चोरीको घटना घट्छ र बेरोजगारी पनि हटाउने, बेरोजगारीको समस्या समाधान गर्नुपर्छ भन्ने किसिमको उहाँको धारणा रहेको छ। जनक धामी चाहिँ हामीलाई हेरिराख्नु पनि भएको छ। बीडी महराजीले हामीलाई हेरिराख्नु भएको छ, फेसबुक लाइभमा उहाँ जोडिनु भएको छ। यसै गरी यदि तपाईँहरूसँग केही धारणा रहेका छन् चोरीका घटनाहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ, खास गरेर युवाहरूको जो विद्यालय कक्षा 6 मै पढ्ने विद्यार्थीहरू, चाहे ती सामुदायिक स्कुलमा हुन्, बोर्डिङ स्कुलमा हुन्, निजी स्कुलमा पढ्ने विद्यार्थीहरूमा लागु औषध दुर्व्यसनमा फस्ने क्रम बढिराखेको छ, जुन एकदम चिन्ताको विषय हो, चासोको विषय हो र यो सुधार गर्नको लागि विद्यालय प्रशासन, शिक्षक, अभिभावक, समुदायका सबै व्यक्तिहरूको दायित्व हुन्छ र लागु औषधको कारोबार ओसार पसार खास गरेर सीमावर्ती भारतीय बजारबाट चाहिँ कारोबार गरिन्छ भन्ने जुन कुरा छ त्यसलाई नियन्त्रण गर्नको लागि प्रहरी प्रशासनले तदारुकता देखाउनु पर्ने देखिन्छ। अब त्यो प्रहरी प्रशासनले पनि तदारुकता नदेखाएको आरोप लाग्दै आइराखेको कुराप्रति प्रहरी प्रशासनले पनि चासो देखाओस् भन्ने हाम्रो अनुरोध रहेको छ। त्यसै गरी धन वीर धामीजीले फेरि लेख्नु भएको छ, नेपालमा चोरी यति किन हुन्छ दादा, नेपालमा विकृति फैलिएको छ, यो एकदम दुखद कुरा हो भन्ने र लेख्नु भएको छ। खास गरेर यो सामाजिक विकृतिहरू ले गर्दाखेरि यो हाम्रो व्यक्तिगत सम्पत्तिका कुराहरू, त्यसपछि सामाजिक विकृतिहरू, युवा नै विकृतिमा यस्तो कुरामा फस्यो भने समाजको वृद्धि, गुणोत्तर वृद्धि, समाजको आर्थिक यो शैक्षिक, आर्थिक शैक्षिक सबै किसिमको विकास सर्वतोमुखी विकास हुन सक्दैन। त्यसैले युवालाई बर्बाद हुनबाट बचाउन सबैको दायित्व, राज्यको प्रमुख दायित्व हुन्छ। आमा बाबुहरूले पनि आफ्नो बालबालिकाहरूले के गरिराख्नु भएको छ त्यतातिर ध्यान दिन सक्नु भएन भने यो विचलन खास गरेर टिनेजमा यो किशोर अवस्थामा विचलनको शिकार हुने अवस्था धेरै आउँछ। पियर ग्रुपहरू साथी समूहको प्रभावमा लहलहैमा लागेर पनि युवा युवतीहरू यो गलत दुर्व्यसनको शिकारमा पर्ने सम्भावना हुन्छ। त्यसरी त्यो रोक्नको लागि सबैले सजग हुनु, आमा बाबुहरूले सजग हुनु पर्ने स्थिति अहिलेको देखिन्छ। द निर्दोष भान बोहराजीले लेख्दै, हेर्दा हेर्दै मेरै गाउँपालिकाको कुरो आयो सर, वेदना छ भनेर भन्नुभएको छ। उहाँ सिगास गाउँपालिकाको मान्छे हुनुहुन्छ। अब त्यो धेरै कुरा समस्या छ भन्न खोज्दै हुनुहुन्छ होला। अशोक विष्टजीले लेख्नुभयो, दादा नेपालका नेताहरू अब ठ्याक्कै उहाँले भन्नुभएको छ चोर हुन्, अब हजुर आफ्नै पेट पाल्छन् भन्ने किसिमको कुरा गरिराख्नु भएको छ। अब यो अरूलाई औँला देखाउने हामी हाम्रो प्रवृत्तिले अब आफै पनि सुधार हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु र प्रत्येक आमा बाबुले आफ्नो छोराछोरीलाई समयमै सही गाइडेन्स दिन सक्नुभयो भने सामाजिक विकृतिका कुराहरू, लागु औषध दुर्व्यसनमा फस्ने युवाहरूको जुन सङ्ख्या वृद्धि भइराखेको एउटा चिन्ताको विषय छ, त्यसलाई सम्बोधन गर्न पनि सघन रूपमा सरकारी स्तरबाट कार्यक्रम ल्याउने, हाम्रा पाठ्य पुस्तकमा पनि विद्यालयले पनि शिक्षकहरूले अभिभावकहरूले सबैले काउन्सिलिङ गरून् भन्ने विचार अभिव्यक्त गर्दै हाम्रो लगभग लगभग निर्धारित समयको हामी अन्तमा उत्तरार्धतर्फ उन्मुख छौँ र कसैको कमेन्ट आयो भने म पढ्ने छु। अब फोन नआइसकेको अवस्था हो र आजको हाम्रो सम्भावित समयको उत्तरार्धमा पुगिसकेको छ। हाम्रो प्राविधिक साथीले एकैछिनमा सङ्केत गर्नुहुन्छ, उहाँको सङ्केत गर्नु पूर्व नै मैले आजको कार्यक्रमको बिट मार्नुपर्ने हुन्छ। भोलि अर्को विषयवस्तुमा अर्को व्यक्तिसँग छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ र मैले जाँदा जाँदै यहाँहरूलाई स्मरण गराउनु पर्ने हुन्छ। यदि तपाईँको गाउँठाउँमा विकास निर्माण लगायतका विभिन्न समस्याहरू छन् भने, सामाजिक समस्याहरू छन्, ती सार्वजनिक सरोकारका विषय हुन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि म प्रस्तोता नारायण औस्ती, नागरिक सवालको प्रस्तोता नारायण औस्तीको टेलिफोन सम्पर्क मोबाइल नम्बर रहेको छ 98 48 62 34 18मा यहाँले सम्पर्क गरेर सूचना सम्प्रेषण गर्न सक्नुहुनेछ। यदि ती सामाजिक मुद्दा हुन्, ती उठाउँदाखेरि समाजको भलो हुन्छ भने हामी ती मुद्दाहरूलाई बिना सङ्कोच, बिना हिचकिचाहट, बिना कुनै यो चाहिँ प्रश्न हामीले त्यसलाई ग्रहण गर्नेछौँ र ती मुद्दाहरूको समाधान गर्नको लागि हामीले पहल गर्ने एउटा सेतुको काम गर्न सक्ने विश्वास यहाँहरूलाई दिलाउँदै आजको प्रोग्रामबाट हाम्रा प्राविधिक मित्र आरडी राणाजी र छोटोलालजी हुनुहुन्छ, दुवैजनालाई धन्यवाद दिँदै म नारायण औस्ती पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।